इज्जत नभएको मान्छेलाई पो जे गर्दै पनि हुन्छ र होइन। अब इज्जत भएको, अलिकति ऊ भएको मान्छेलाई त के अरे सकभर लुकाम भन्ने हुन्छ नि त, किन बाहिर उ गर्नु पऱ्यो, अब दुनियाँसँग दुनियाँ सामु किन फैलाउनु पऱ्यो आफ्नो घरको कुरा भन्ने पनि त हुन्छ नि होइन।
हजुर।
अति भइसकेपछि बाहिर निक्लिनु पऱ्यो होइन।
हजुर, त्यही त।
त्यही भएर पनि नबोल्या होला नि भाइ जस्तो लाग्थ्यो मलाई चाहिँ। अब अति भइसकेपछि तिम्रो बुवाको नाम अगाडि आइसकेपछि बल्ल भाइ बोल्न थाल्यो।
हजुर।
आफ्नो घर परिवार ब्याकग्राउन्डमा छोइ आफ्नो घर भनौँ दुनियाँले उ राखिसकेपछि तिम्रो सबै राख्दा पनि तिमी बोलेको थिएनौ। अनि जुन भन्ने त्यो थर्ड पर्सन हो उसले नै तिम्रो बुवालाई टच गरिसकेपछि त्यसपछि
हेलो शर्माज्यू, के छ खबर?
के छ भाइ, सन्चो आयुष भाइ?
म पनि ठिक छु दाइ। हजुर, सन्चै हुनुहुन्छ?
कुन ठाउँदेखि? क्यानाडा होइन र?
हजुर, म क्यानाडा छु दाइ अहिले। हजुर, कताबाट नि?
कोरियाबाट है, साउथ कोरिया।
ए, साउथ कोरियादेखि। ए, ठिक छ दाइ, नमस्ते, भेटेर खुसी लाग्यो लाइभमा।
मलाई पनि एकदम खुसी लाग्यो बाबु, तिम्रो भिडियो मैले वाच गरिरहेको हुन्छु प्रायः।
हजुर दाइ।
मलाई एकदम राम्रो लाग्छ कि भिडियोहरू पनि। अनि तिम्रो फेरि त्यो अहिले फेरि कन्ट्रोभर्सी आइरहेको नि त होइन, अलिकति
हजुर, हल्का फुल्का।
हल्का फुल्का कहिले कहिले दिन नि पर्छ होइन।
हजुर, कहिले काहीँ अब त्यो अब रियालिटी भनेको नि कुराहरू होइन, बोल्न पाइयो नि त, आफ्नो कुराहरू राख्न पाइयो।
रियालिटी हो, बोल्न पाइयो, कुनै फ्याक कुरा होइन, कुनै नराम्रो कुरा होइन, आफ्नो रियालिटी आफ्नो लाइफमा बितेको कुराहरू त भन्न पाइन्छ। अब एक आफ्नो अधिकारको कुरा हो क्या।
हजुर, त्यही त।
अनि खाना खायो?
अब मान्छेहरूले कस्तो रूपमा लिनुहुन्छ भन्ने कुरा हो नि त, होइन?
होइन, मान्छेहरूले त यस्तो हो, पोजिटिभलाई पोजिटिभ नै भन्नुपर्छ। अब हुन्छन् हाम्रो समाजमा गाउँघरमा दुई चारजना कुहिएका मान्छे पनि हुन्छन्, तिनीहरूले हो नराम्रो भन्ने, राम्रो मान्छेले राम्रै सोच्छ, राम्रै भन्छ।
त्यही त।
हाम्रो पीडा बुझ्छौँ नि, पीडा बुझ्ने मान्छे हो नि हामी त।
त्यही त, होइन, कसैलाई हर्ट गरेको छैन, के भनेको छैन, होइन, जस्ट एउटा रियालिटी कुरा खुला गर्नु त।
रियालिटी हो, सही हो।
हजुर।
त्यो यस्तो हुन्छ, एउटा डोकोमा त्यो आलुहरू पनि दुई चारवटा कुहिएको पनि हुन्छ क्या, त्यो कुहिएकोलाई फाल्नुपर्छ कि राखेको कुहिएको सबै कुहिन्छ नि।
हो, राइट राइट। ठिक भन्नुभयो, त्यही त।
अनि होइन र, राम्रोलाई पनि कुहाइदिन्छ त्यस्तो त हेर।
हजुर, त्यही त।
अनि
मेरो त रिप्लाई दिनु भएन नि रे। दिएछु त, बुनु दिएछु त, भन न भन, दिइरहेको छु। बाबुलाई सपोर्ट गर्नुपर्छ है guys. Thank you so much दिदी। अनि दाजु चाहिँ हाम्रो कोरियाको हो, कोरियादेखि होइसिन्छ होइन भन्नुभयो?
कोरिया भयो बाबु, म चाहिँ पहिला 5 वर्ष अनि बिचमा 4 वर्ष ग्याप भयो, अहिले चाहिँ 2.5 वर्ष, 2.5-3 वर्ष भयो, 8 वर्ष भयो कोरियामा।
ए वा, ओके ओके।
मेरो घर चाहिँ बुटोल हो।
ए, बुटोलबाट?
बुटोल खैरिनी, खैरिनी थाहा छैन तिमीलाई? थाहा छैन होला।
खै नि अलिक सुनेको चाहिँ छैन, तर बुटोल पनि बसेको हो केही टाइम त, बुटोल पनि बसेको।
बुटोल चौडा चोकबाट अलिकति यतापट्टि पूर्व साइड थोरै, काठमाडौँ आउनु बाटो भनौँ न होइन, त्यही नजिक, बुटोल नजिकै हो।
हजुर। ए, ओके ओके ओके, ठिक छ। कोरिया कहिले गइसक्यो हजुर?
म 2013मा आएको बाबु।
ए, भनेपछि त अहिले उता फिक्स बस्ने सिटिजन सबै भइसक्नु भयो होला है?
सिटिजन अलि भन्दा पनि यो कोरोना टाइममा म 3-4 वर्ष नेपाल नै थिएँ होइन, अनि फेरि इक्जाम दिएर आएको, डबल आएको हो।
ए हजुर।
भिसाको प्रोसेसमा छु।
त्यही त। ए, ठिक छ ठिक छ।
अरू ठिकै छौ नि है?
अरू सबै ठिक छ, ठिक छ दाजु। हजुरले पनि कन्टेन्टहरू बनाइसिन्छ हो?
मैले कन्टेन्ट बनाउँछु तर खासै मेरो आइडी फ्रिज भएको छ बाबु अहिले चाहिँ, गएको छैन कि आइडीले, फलोवर्स मात्रै छ कि।
ए ओके ओके, फेरि फलोवर्स राम्रो रहेछ, त्यही त हजुरले फलो पनि गर्छ रहेछ म।
अनि पहिला पहिला हल्का जान्थ्यो, अझ आजभोलि त ठप्पै भइसक्यो आइडी, खै के भयो के भयो। मैले फेरि अब त्यस्तो डिलिट त गर्दैन, पहिला पहिला चाहिँ पहिलाको भिडियोहरू मैले कपी लिङ्क गरेर तानेर आफ्नै भिडियोहरू पनि तानेर डबल गर्दाखेरि जाँदो रहेछ कि बाबु आइडीहरू।
ए हजुर। ए ओके ओके।
त्यस्तो त्यस्तो गर्न हुँदो रहेछ, हुँदो रहेछ। जस्तै आफ्नो आइडी लगाएको आइडीको ट्याग भएको त्यसलाई त्यस्तो वाटरमार्कहरू हटाएर मैले गर्थेँ।
हजुर हजुर
वाटरमार्क थाहा नि त्यसलाई होइन, त्यो हटाएर विदाउट गर्थेँ।
हजुर हजुर।
अनि त्यसपछि त्यसले पनि हुँदो रहेछ, सब जसरी पनि टिकटकले चिन्दो रहेछ कि यसको डबल भिडियो भन्ने चिन्दो रहेछ होइन।
ए ओके ओके।
अनि त्यो चाहिँ मैले राख्न छोडेको, त्यसले गर्दा फ्रिज भएको छ बाबु आइडी।
ए त्यही त त्यही त, न त फलोवर्स त राम्रो रहेछ हजुरको।
राम्रो गर्न त आइडी ग्रो गर्न त हाम्रो नेपालमा त के अरे आइडी ग्रो गर्नलाई भाइरल हुनलाई कि नराम्रै काम गर्नुपर्ने रहेछ कि राम्रै काम गरेर अलि राम्रो कि एकदम अगाडि आउनु पर्ने रहेछ राम्रै काम गरेर होइन, कि नराम्रै काम गरेको मान्छे मात्रै अगाडि आउँछ कि नत्र आउँदैन झ्याप्प।
हजुर। त्यस्तै रहेछ, के गर्ने है, गाह्रो छ।
अनि गाह्रो छ, त्यही त त्यही त।
ठिक छ दाजु, अरू त सबै ठिक छ हजुरलाई, स्वास्थ्यदेखि लिएर घर परिवार होइन?
सबै ठिक छ, सबै ठिक। तिम्रो घरतिर बुवा मम्मी सबै सन्चै हुनुहुन्छ नि है?
हजुर, सन्चै होइसिन्छ दाजु, सबै सन्चै होइसिन्छ।
त्यही त त्यही त। खाना खायौ? कति बज्यो अहिले क्यानाडामा?
खाना खाएँ दाजु भर्खर, यता त 12:30 भइसक्यो रातिको।
रातिको 12:30 भनेपछि युएसएको टाइम र त्यहाँको टाइम त लगभग लगभग एउटै हुन्छ, धेरै फरक डिफ्रेन्स छैन होला बाबु होइन?
युएसएको टाइम र यहाँको टाइम त सेम हो, फरकै छैन, एउटै हो।
फरकै छैन।
कुनै कुनै अब धेरै टाढाको जोन छ भने चाहिँ, अर्को टाढाको जोन छ भने चाहिँ अलिक डिफ्रेन्ट हुन्छ जर्जियातिर, तर न्युयोर्कतिर यहाँ स्कार्बरो टोरन्टोतिर त एउटै हुन्छ।
हजुर हजुर। त्यही त, हाम्रो फेरि यहाँ जापान र कोरियाको टाइम फेरि एउटै हो कि,
ए, जापान कोरियाको टाइम एउटै हो? ओके।
एउटै अहिले यहाँ कति 1 बजेर 40 मिनट गयो, जापानमा पनि 1 बजेर 40 मिनटै गयो दिउँसोको।
ए ओके ओके ओके।
सेम एउटै टाइममा अब।
ए ठिक छ ठिक छ ठिक छ।
भनेपछि खानासाना खाएर लाइभ बसेको तिमी?
हजुर, खानासाना खाएर यसो सुत्नुभन्दा अगाडि यसो बोल्थ्यौँ भनेर अडियन्सहरूसँग।
अनि जब गर्छौ कि अनि स्टुडेन्ट हो, अहिले स्टुडेन्ट हो कि तिमी, जब सब यताउति गर्छौ कि?
हजुर, पढाइसक्यो, अहिले चाहिँ म फ्री नै छु।
हजुर हजुर।
अचेल चाहिँ म फ्री नै छु, त्यही भएर अनि यसो हल्का फुल्का चलपल।
ए त्यही त।
जब चाहिँ उता छोडेर आएको मैले, अनि आजकल चाहिँ फ्री छु, तर फेरि गर्ने हो अब गर्नु चाहिँ।
चलपल पनि फेरि हुन। हजुर हजुर। तिमी त्यही पनि अब होइन क्या, सुन न, तिम्रो लाइफमा अब तिम्रो भनौँ बुवाको लाइफमा अथवा तिम्रो घर फ्यामिलीको फ्यामिली ब्याकग्राउन्डमा अब त्यस्तो ठुलो घटना एउटा भएको रहेछ होइन, तिमीले एकदम ढिलो आवाज उठायो जस्तो लाग्छ कि मलाई चाहिँ होइन यो कुराबाट।
हजुर हजुर, हल्का ढिलै भएको।
ढिलो भएको, अलि अगाडि आउनुपर्ने मान्छे हो, धेरै ढिलो आयो, धेरै ब्याक आयो भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ। हुन त कतिपय कुराहरू कस्तो हुन्छ भने इज्जत नभएको मान्छेलाई पो जे गर्दै पनि हुन्छ र होइन। अब इज्जत भएको अलिकति ऊ भएको मान्छेलाई त के अरे सकभर लुकाम भन्ने हुन्छ नि त, किन बाहिर उ गर्नु पऱ्यो, अब दुनियाँसँग दुनियाँ सामु किन फैलाउनु पऱ्यो आफ्नो घरको कुरा भन्ने पनि त हुन्छ नि होइन।
हजुर
अति भइसकेपछि बाहिर निक्लिनु पऱ्यो होइन।
हजुर, त्यही त।
त्यही भएर पनि नबोले होला नि भाइ जस्तो लाग्थ्यो मलाई चाहिँ। अब अति भइसकेपछि तिम्रो बुवाको नाम अगाडि आइसकेपछि बल्ल भाइ बोल्न थाल्यो, आफ्नो घर परिवार ब्याकग्राउन्डमा छोइ आफ्नो घर भनौँ दुनियाँले उ राखिसकेपछि तिम्रो सबै राख्दा पनि तिमी बोलेको थिएनौ।
हजुर
अनि जुन भन्ने त्यो थर्ड पर्सन हो उसले नै तिम्रो बुवालाई टच गरिसकेपछि त्यसपछि बल्ल तिमी बोल्न थाल्यो होइन।
हजुर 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 दाजु,
त्यही त।
हजुर ठिक भन्नुभयो, त्यही नै हो।
नत्र भने त कतिपय कुराहरू त सहेरै बसेको हो नि त, भनौँ न केही बोलेको थिएन मैले तिमीलाई चिन्दै पनि भनौँ न, देख्दा पनि देखेको थिएन, वाच पनि अब अहिले यसो परिवेशमा आएपछि बल्ल वाच गर्न थालेको धेरै एक डेढ महिना भयो होइन।
हजुर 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 दाजु।
त्योभन्दा अगाडि चिनेकै थिएन नि त मैले, तिमी को भन्ने पनि थाहा थिएन मलाई। भनेपछि त अब अति नै भइसकेपछि अरू अब तिम्रो बुवाको फोटोहरू आइरहेको थियो, तर तिम्रो बुवाबाट भनौँ न तिमी तिम्रो बुवाको छोरो तिमी हो भन्ने पनि थाहा थिएन क्या मलाई।
ए हो।
बुवाको भिडियोहरू हेरिरहेको लास्टै हेर्थेँ मैले चाहिँ, किनकि कन्ट्रोभर्सीमा आउँदा अब उहाँ एकदम सबैले राख्ने कि सेकेन्ड हस्बेन्ड भन्ने कसैले थर्ड हस्बेन्ड भन्ने त्यो त्यस्तो राखिराख्ने कि। अनि त्यसपछि राखिराख्दाखेरि अब हेर्नु त स्वाभाविकै होइन, अब
हजुर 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 हजुर, हेर्नु त स्वाभाविक हो नि, अब अडियन्स भएपछि हेर्नै परिहाल्यो नि होइन, मान्छेहरूले जान्न खोजिरहेको हुन्छन् के भइरहेछ।
स्वाभाविक हो। वास्तविक कुरा के हो भन्ने हुन्छ। अनि त्यसपछि पानी मुनिको ओभानो भने जस्तै ऊ चाहिँ पानी मुनिको ओभानो बन्दै जाने होइन। अनि खास के हो भन्ने हुन्छ, त्यो रियालिटी खास के हो भन्ने हुन्छ नि त।
हजुर त्यही त।
त्यही त।
होइन, अब खास कुरा के हो भन्दाखेरि अब ढिला चाँडोको कुरा हो होइन, अलि मान्छेहरूले भन्छ पहिले भन्नुपर्छ यताउता भन्छ होइन, अब त्यो टाइम आउँछ नि त सबै कुराको होइन।
अनि त्यही त। हजुर हजुर।
अब त्यही त, कोही मान्छे अब बोल्दैन होइन, कसैलाई देखिन मन हुँदैन, अब मान्छेको आफ्नो एउटा हुन्छ नि पर्सपेक्टिभ हुन्छ नि त होइन।
एकदम एकदमै एकदमै पनि अब सही भन्नु।
त्यही त, ती कुराहरूलाई मध्यनजर राख्दै गर्नुपर्छ सबैले।
त्यही त, त्यही त।
त्यही त दाजु, thank you दाजु, कुराहरू बुझेकोमा धेरै धेरै धन्यवाद छ हजुरलाई।
म त्यही एकदम बुझ्ने खालकै छु म त्यस्तो। मैले कसैलाई पनि त्यस्तो डोमिनेट गर्ने किन गरेँ होला, राम्रोलाई राम्रो भन्ने, नराम्रो नराम्रै भन्ने हेबिट छ होइन।
हजुर त्यही त। हजुर हजुर
राम्रो पक्षकै साथ दिने मान्छे छ। हाम्रो अहिले नेपाली समाजमा कस्तो छ भने यो टिकटकमा हेर, हुन त जेन्ट्स पनि अब कतिपय चाहिँ कस्तो हुन्छ भने केटै खराब भएर केटी छोडेको पनि छन्, केटी खराब भएर केटालाई छोडेको पनि छन् होइन।
हजुर
अनि कस्तो हुन्छ भने अहिले यति बेला त आज भोलिको सिचुएसनमा चाहिँ कति लगभग एक डेढ वर्ष भनौँ न, यो अहिले यति बेला चाहिँ 5-7 महिना एक वर्ष जति भनौँ होइन, सबै कुहिएको सडेको आइमाईहरू मात्रै छ फेरि अहिले हेर भाइरल यति बेला है, सबै त्यस्तो मात्रै छ कि फरी पेजमा हेर भिडियो मात्रै कुदिरहेको छ कि सबै कि प्रायः डिभोर्स भनौँ, डिभोर्स गरेर बसेको, दुला छोडेको
हजुर हजुर, त्यही त। अँ त्यही त हो, त्यो त। अँ अहिले लाइक एउटा भनौँ नि, कस्तो खालको भन्दा लाइक एउटा ट्रेन्ड काइन्ड अफ भइसक्यो कि यो चाहिँ।
भइसक्यो हो। अनि त्यसपछि म सती सावित्री हो, म जस्तो असल को छ र भन्ने नारी पनि त्यसको ब्याकग्राउन्डमा केही भएको हुन्छ कि अहिले आएको चाहिँ त्यस्तो छ कि प्रायः।
हो, त्यही त,
अनि अरूलाई डोमिनेट गरिरहेको हुन्छ होइन, उसको ब्याकग्राउन्डमा के बित्या थाहै छैन।
थाहा नै छैन होला। त्यही त, त्यस्तै छ अहिलेको यो ट्रेन्डै भइसक्यो कि यो। अब के भन्नु होइन, अब नेपाली अब हाम्रो जनताहरूलाई बुझ्नेहरूले त बुझ्नुहुन्छ। अब त्यही हो, प्रायः जसो मान्छेहरूलाई एउटा भनौँ न त्यो कस्तो खालको त्यो एउटा त्यो अवेरनेसै भएको छैन कि राम्रोसँग जस्तो लाग्छ क्या मलाई। त्यही भएर पनि होला, अवेरनेसको कमीले गर्दा पनि हो जस्तो लाग्छ कतिपय कुराहरू।
अनि कलेज के भन्छ अरू कतिजना बस्छौ त नि रुममा?
ए अहिले त हामी दुईजना छौँ,
हजुर हजुर।
अनि त्यही दुईजना सेयरिङमा हामीहरू।
दुईजना छौ। अनि उयो काठमाडौँकै हो?
हजुर हजुर।
ए,
हजुर कस्तो हो, सेयरिङमा हो कि कस्तो हो?
अनि हाम्रो चाहिँ यहाँ कस्तो हुन्छ भने कोरिया हामी त वर्किङ भिसामा आएको होइन,
हजुर हजुर, कोरे।
वर्किङमा आएको, पढ्ने हामी स्टुडेन्ट होइन कि अब डाइरेक्ट इपिएसबाट आएको हो।
ए हजुर हजुर, ए वर्क पर्मिटमा आइसक्यो हजुरहरू?
हजुर, सुरुमै वर्कमै अब नेपालबाटै भाषा पढेर आउने सिस्टम छ नि त होइन।
हजुर हजुर।
अनि हामी स्टुडेन्ट भन्ने जो होइन। अनि यहाँ चाहिँ कस्तो हुन्छ भने कम्पनीले दिन्छ रुम चाहिँ, अनि सिङ्गल सिङ्गल रुम छ बाबु, खाना पकाएर चाहिँ अब सेयरिङमा खाइन्छ, आफ्नो आफ्नो रुम चाहिँ बस्नु चाहिँ सिङ्गल बसिन्छ आफ्नो रुम।
हजुर, बस्न चाहिँ सिङ्गल बसिन्छ। ए क्यानाडा कता ब्रो? क्यानाडा टोरन्टोमा।
त्यही त।
त्यही त, ठिक छ ठिक छ दाजु, राम्रो गर्नुपर्छ। मेन कुरा आफ्नो शरीरको केयर गर्नुपर्छ होइन, बाँकी कुरा भन्ने कुरा भइरहेको छ, जिन्दगीमा चलिरहेको छ।
कति भयो तिमी क्यानाडा आएको? कति कति भयो तिमी त्यहाँ आएको, क्यानाडा आएको?
क्यानाडाको म भइसक्यो 3 इयर्स जति भइसक्यो।
3 इयर्स भयो है। र तिमीलाई मैले फलो गरेको साथी रहेछौँ हामी होइन दुइटा।
हजुर, भर्खरै मैले हजुर फलो गरेको।
होइन, ल ल, हुन्छ राजा, फेरि बोल्दै गरौँला नि है।
हुन्छ दाजु, हुन्छ, ठिक छ, बोल्दै गरौँ ल।
बहुत खुसी लाग्यो है त।
खुसी लाग्यो, धेरै खुसी लाग्यो होइन।
एकदम मलाई पनि लास्टै खुसी लाग्यो। तिमीलाई आयो बेला म जोइन गर्छु भोलि है त, राखिदिन्छु है।
हुन्छ हुन्छ, thank you दादा, हुन्छ, आफ्नो केयर गर्नु ल, बी सेफ।
हस् हस् राजा, ओके बाई।
ओके दाजु, दाजु ल, टेक केयर। खुसी लाग्यो दाइलाई बोलेर, दाइसित बोलेर। Thank you so much दाइ, लाइभमा आइदिनु भएकोमा होइन, गफ गरिदिनु भएकोमा कुरा।